नगरपालिकाको 8 नम्बर, 9 नम्बर, 3 नम्बर, 2 नम्बर, 1 नम्बर, त्यसै गरी सुनसरीको 6 नम्बर र 9 नम्बर वडा क्षेत्र पर्छ। त्यसका 20,000 भन्दा धेरै धेरै जनसङ्ख्या चाहिँ प्रभावित हुने कुरा चाहिँ देखिन्छ। दिन बिहानभन्दा अहिले चाहिँ धेरै काटेको छ। यो मैले तपाईँहरूलाई देखाएको भाग यति पनि काट्यो भने कोसी लगभग लगभग आधी आधी फर्किने कुरा चाहिँ देख्न सकिन्छ। धेरै स्थानीय व्यक्तिहरू पनि आएर यहाँनिर हेरेर पनि चाहिँ रहनु भएको छ। एकदम यहाँ पनि जोखिम छ। यहाँ पनि आउनको लागि बन्द गर्नुपर्ने देखिन्छ भने 20,000 भन्दा जनसङ्ख्या बढी अहिले हामीले चाहिँ अपेक्षित रूपमा 20,000 भन्दा बढी भनेका छौँ। त्यो छ एकदम मान्छेहरू चिन्तामा हुनुहुन्छ। तपुका चाहिँ धेरैभन्दा धेरै मानवीय क्षति अहिलेसम्म भएको छैन, तर हुने सम्भावना देखिन्छ। स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार र नेपाल सरकारका विभिन्न निकायलाई छिटोभन्दा छिटो प्रभावित ठाउँका जनसङ्ख्या, त्यहाँका स्थानीय व्यक्तिहरूलाई सकुशल ठाउँमा लैजानको लागि बाँसको प्रबन्ध, घाँस बाँस कपासको प्रबन्ध गर्नको लागि म यहीँबाट पनि आग्रह गर्न चाहन्छु। स्थानीय सरकारले आफ्नो बल प्रयोगमा रोक्ने प्रयास त गरेकै हो, त्यही पनि प्रकृतिसँग कसैको केही पनि नलागेको हुँदाखेरि बुधबार बिहान 4 बजेको समयमा कोसी यसरी चाहिँ फुटेको हो। एकदम विपद आउने सम्भावना बढिरहेछ। यो विपदको समयमा सबैले एकजुट भएर विपदको सामना गर्नको लागि सबैलाई आग्रह पनि गर्न चाहन्छु। अहिले मैले तपाईँहरूलाई देखाइरहेको छु, यसरी कोसी लगेको छ। यति मात्रै लग्यो भने यो सप्तकोशी आदिभन्दा धेरै धेरै चाहिँ बेलुकाको विभिन्न आधी वार्ड यसले सखा पार्ने कुरा चाहिँ देखिन्छ भने यहाँ 200-300 भन्दा धेरै चाहिँ मान्छेहरू पनि आएर हेरिरहनु भएको छ। अहिले आकाशबाट पानी नपरिरहेको अवस्थामा चाहिँ पानी घटेको छ भने जब पानी घट्छ तब चाहिँ यसले चाहिँ कटान हान्ने कुरा चाहिँ देखिन्छ।
यो अहिले छिरेको छ नि, यो छिरेको चाहिँ तल भागलपुर पुरान्तलाई भेट्छ।
भेट्छ।
भेटिहाल्छ। कति कति नम्बर वडा भागलपुर पुरान्त?
2 न 1 2 2 2 2 1, सुरुमा 2 आउँछ अनि 1 आउँछ।
पुरन्त एक कि दुई?
तुरन्त 1 पनि 2 पनि हो है।
कहाँबाट कि एक होला, कहाँबाट?
अहिले चाहिँ उदयपुर जिल्ला प्रशासन प्रमुख सिडिओ साहब, आर्मीहरू, बेलाका नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत मेयर साहबहरू, सम्पूर्ण जनपद सशस्त्र प्रहरी सबैजना आएर यो घटना हेरिरहनु भएको छ। कोसीले कटान गरेको यो अहिले 4:30 बजेको समयमा चाहिँ कटान भएको हुँदाखेरि अहिलेसम्म यो गाउँमा नपुगिरहेको अवस्था छ।
7जनाले
अहिलेसम्म त्यस्तो गाह्रो भइरहेको छैन, तर अबको समयमा चाहिँ धेरै गाह्रो हुने देखिन्छ।
सेयर गर्न लाउनु न, घर छजनाले।
लाउनु पर्दैन, अहिले सबैले हेर्नु। यहाँबाट होइन, माथिबाटै रोक्नुपर्छ मान्छेलाई। मान्छेलाई माथिबाटै चाहिँ रोक्न सफल भयो, राम्रो भयो।
तपाईँहरू भाइ जाउँ जाउँ।
ल अहिले चाहिँ
बसिरहेको थियो एकजना बस्दैन, अर्को समस्या।
हो,
यो बाँधबाट पनि
अहिले उदयपुरको सिडिओ साहब, आर्मीका प्रमुख, पुलिस प्रमुख, सशस्त्र प्रमुख, बेलाका नगर प्रमुख, छ। बाँध फुटेको ठाउँमा। मैले गरिरहेको छु नि त। जाउँ जाउँ जाउँ।
ए भाइ, तल हिँड कि यहाँ खसिरहेछ। हटाएन भाइ, हटाइदियो कि यहाँ बढ्न दियो भाइ।